हेलो हेलो आदरणीय दर्शकहरू, आउनुहोस् है। यो हेटौँडाको राप्ती रोड नजिकै राप्ती रोडतिर यो मोमो पसल हेर्नुहोस् त। तपाईँले यो बोर्डबाटै थाहा पाइसक्नुभयो, मात्र 50 रुपियाँमा है प्लेटको। एकदमै आदरणीय दर्शकहरू, एकदमै सुपथ मूल्यमा मोमो पसल यो तपाईँको हेटौँडाको। हेर्नुहोस् त, बुद्ध चोकभन्दा अलिकति यता यो राप्ती रोड राइट साइड पर्छ। आदरणीय दर्शकहरू हेर्नुहोस्, आउनुहोस् है। यो सञ्जीवनी हस्पिटल नजिकै पर्छ यो बफ मोमो। हेर्नुहोस्, मोमो सेन्टर जहाँ 50 रुपियाँ मात्रै, मात्र 50 रुपियाँमा मोमो पाउँछ। आदरणीय दर्शकहरू आउनुहोस् यहाँ, आउनुहोस् यहाँ। टन्नै लिन आउनुभएको छ दाजुभाइहरूले। 5 प्लेट, 2 प्लेट, 10 प्लेट लिनुहुन्छ। आदरणीय दर्शकहरू, एक प्लेट खाने भन्ने मान्छे यहाँ 2-3 प्लेट खाएर जान्छ। हाम्रो दाईहरू पनि आउनुभएको छ। दाई नमस्कार यहाँलाई। हजुरको कहाँदेखि आउनुभयो यसो भन्नुहोस् है। दाईको शुभ नाम भन्नुहोस् त।
के भन्नु भने हजुर, मेरो नाम महेन्द्र लामा।
ए महेन्द्र लामा दाई, यहाँ मोमो लिन आउनु भएको रहेछ। कस्तो यहाँ मात्र 50 रुपियाँ प्लेट छ होइन, अनि कस्तो लाग्छ हजुरलाई?
हजुर, अब खुसी लाग्यो नि, 50 सस्तोमा सस्तोमा एकदम पाउनु राम्रो हो।
एकदम होइन, सस्तोमा पाउने होइन, एकदम कमसेकम 150 अनि 100 रुपियाँ प्लेट गर्छन् होइन, यहाँ त 50 रुपियाँ प्लेट।
50 रुपियाँ प्लेटमा धेरै सस्तो अनि हो त, खुसी लाग्यो, राम्रो लाग्यो, सधैँभरि यसरी नै होइन।
एक प्लेट लिने भन्ने मान्छे 2-3 प्लेट लिँदो रहेछ होइन, एकदमै। हजुर एकदम
अझ अझै गर्नु ल, ओके ल, ओके ल, सबैजना आएर खाइदिनु होला।
आइदिनु होला सबैजना होइन दाइ, खानु होला एकदम हाम्रो एकदम। ल धन्यवाद छ दाजु, एकदम।
Thank you.
ल ल एकदमै दाजु हेर्नुहोस् है आदरणीय दर्शकहरू, ल हेर्नुहोस् त यहाँ टन्नै छन् मान्छेहरू, अब आउने काम जारी भइरहेको छ, अहिले गर्मी छ। अनि हेर्नुहोस् आदरणीय दर्शकहरू, ल हेर्नुहोस् त एकदमै। ल हाम्रो छोटो दाइसँग जान्छु। दाइ यो समय त दाइ यहाँलाई नमस्कार छ।
हजुर नमस्कार हजुर, मेरो दिपेश राज कुँवर।
हजुरको शुभ नाम भन्नुहोस् त। दिपेश राज, दिपेश राजकुमार होइन, एकदमै दाइ।
दिपेश राज कुँवर।
अनि हजुरले यहाँ प्लेटको 50 रुपियाँ मोमो मात्रै भन्ने मैले सुने होइन, देखेँ पनि अहिले त मैले त लिइरहन्छ पनि। यो मात्र 50 रुपियाँ मिलेर एकदम सत्य होइन दाइ?
सत्य।
एकदमै। अनि अहिले त 100, 150, 120 गर्छन् मोमो, हजुरले मात्र 50 रुपियाँ गर्नुभएको छ। यसको उत्प्रेरणा र यस्तो गरौँ भन्ने कहाँबाट जिज्ञासा आयो हजुरलाई?
अब यो अहिले मन्दीको बेला भयो होइन, अब सबैजनालाई पैसाको क्राइसिसै छ।
एकदमै हो, छ क्राइसिस।
अब हामीले चाहिँ अब पसलमा काम गर्ने स्टाफहरूदेखि लिएर गाडी यातायात मजदुरहरूदेखि लिएर सबैलाई नै हुने गरी 50 रुपियाँमा धेरै प्लेट बेचेर थोरै मुनाफा खाउँ भन्ने धारणा हो।
हजुर एकदमै हो, एकदम एकदमै। ग्राहकलाई पनि सेवा हुने, खान पायो, हजुरलाई पनि अलिकति भइहाल्ने, धेरै फाइदा त छैन, तपाईँले थाहा पाइसक्नुभयो 50 रुपियाँ प्लेटमा धेरै के हुन्छ र। तर दाइले ग्राहकलाई र अहिलेको मन्दिरलाई मध्यनजर राखेर आदरणीय दर्शकमा हेर्नुहोस् त, तपाईँहरू हेटौँडाको यो राप्ती रोड सञ्जीवनी हस्पिटल नजिकै छ। तपाईँहरू विश्वभरि र यहाँ हेटौँडावासीलाई विशेष गरी कहाँ हुनुहुन्छ तपाईँ, मनहरीदेखि यता फापरबारी जहाँसुकै हुनुहुन्छ यहाँ आएर खानु होला मोमो। तपाईँ एक प्लेट खाने भन्ने मान्छे यहाँ आएर 2-3 प्लेट खाएर जानुहुन्छ। म पनि एक प्लेट खाने भन्छु, 2 प्लेट लिएर जान्छु। हेर्नुहोस् यस्तो छ। अनि मोमो कस्तो कस्तो प्रकारको पाउँछ दाइ?
मोमो हामीसँग अहिले चिकन र बफ हो, चिकन र बफ हो।
चिकन र बफ, एकदमै
अफर भनेको चाहिँ अहिले बफमा मात्र गरेको छौँ हामीले।
बफको मात्रै अफर छ।
अब केही दिनमा सायद 1 गतेबाट हुन्छ होला, चिकनमा पनि हामी छुट्टै भित्र चिकन मोमोको अफर गर्छौँ, बाहिर बफ गर्छौँ भन्ने योजना छ।
हजुर एकदमै। ग्राहकले खोज्यो भने भेज पनि पाउँछ होला सबै होइन त?
अहिले चिकन र बफ छ, भेज हजुर चिकन र बफ।
चिकन र बफ दुइटा एकदमै। अनि तपाईँ अब यो तपाईँलाई वरिपरिबाट केही कस्तो गुनासो कम्प्लेनहरू केही आएको छ कि नै? जस्तै अरूले त अब 100, 150 गरिरहेछन् होइन, 80 रुपियाँ प्लेट, तपाईँले 50 गर्दाखेरि तपाईँले केही दबाब कस्तो के आइरहेछ कि?
त्यस्तो दबाब त केही छैन, जस एप्रिसिएसनै गर्नुभएको छ, खानेहरूले एप्रिसिएसन गर्नुभएको छ, मिठो छ भन्नुभएको छ, आइदिनु भएको छ, खाइदिनु भएको छ।
हजुर हजुर, मिठो त एकदमै एकदमै।
अब त्यस्तो दबाब अहिलेसम्म केही पनि छैन।
हजुर। अनि दर्शकवृन्दहरू र विश्वभरि हेरिरहनु भएको अथवा हेटौँडाबाट नेपालभरि हेरिरहनु भएको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ हजुर?
अब हामीले सस्तोमा बेचेका छौँ, त्यसको कारण यो होइन कि हामीसँग गुणस्तर नभएर सस्तोमा बेचे भनेर सोचिदिनु भएन हजुरहरूले।
गुणस्तर त एकदमै छ, मैले भनिसकेँ, जो आउँछ 2 प्लेट खाएर जान्छ।
हजुरहरू अब सबैको लागि भनेर सबैको लागि खाना भन्ने उद्देश्यको साथ हामीले खोलेको हो।
हजुर।
अब यसको लागि सबैजना आउनु होला, खानु होला, त्यही हो।
अनि दाइ एउटा म क्वेसन गर्न चाहन्छु कि तपाईँ हामी जस्तो युवा युवतीहरू नेपालमा पढे लेखेर केही पनि छैन र यहाँ केही पनि छैन भनेर विदेश जानुहुन्छ, विदेश मात्रै जानुपर्छ, यहाँ केही छैन भन्नुहुन्छ, उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? तपाईँले त थोरै 50 रुपियाँमा मात्रै बेचेर यस्तो व्यवसाय चलाउनु भएको छ, उहाँहरूलाई केही सन्देश जरो झापड दिनु पर्यो।
एउटा कुरा हामी जस्तो अब हामी युवा पुस्ताको धारणा के छ भने तुरुन्तै पैसा कमाऊ, झ्याप्पै एकैचोटि नाफा खाउँ भन्ने योजना छ। तर त्यो होइन, धेरै बेचौँ थोरै नाफा मान्छेहरूको मन जितौँ भन्ने योजना साथ काम गऱ्यो भने अब सफल हुन सकिन्छ भन्ने एउटा सोच छ।
अनि थोरै भए पनि आफ्नो देशमा होइन त दाइ, हो बाहिर जानुभन्दा यहाँ पनि गरेपछि छ।
हजुर
आदरणीय दर्शकवृन्द हेर्नुहोस् त, मात्र 50 रुपियाँ तपाईँले यहाँ बोर्डमै देखिसक्नु भएको छ।
सुरुमै एकदम
गरेपछि के छैन र 50 रुपियाँ बेचेर पनि हुँदो रहेछ भन्ने सन्देश पाउनुभयो। हजुर एकदम हाम्रो दाई हुनुहुन्छ, सहयोगी दाई। एकछिन अब दाईसँग थोरै म अहिले आउँ, ए अझै कुरा गरौँ त्यसो भने दाई दुईजना पार्टनरसिप हुनुहुन्छ।
हामी दुईजना पार्टनरसिपमा हो, दुईजना। हजुर, दुईजना पार्टनरसिप साथीहरू
ए साथीहरू एकदमै दुवैजना मिलेर अब एकजना गाह्रो हुन्छ, बनाउनु पर्यो, ग्राहकलाई दिन पर्यो होइन।
दुईजना हो।
एकदमै दुवै
जस फिजिकल्ली त गाह्रै हुन्छ नि धेरैजना सर्भिस गर्नु र अब 100 प्लेट बेचेर टन्न मुनाफा कमाउने र हामी 500-600 प्लेट बेचेर थोरै थोरै नाफा खानेलाई त फरकै पर्छ काम गर्दाखेरि।
हजुर एकदमै एकदम यो त तपाईँ धन्यवादको पात्र हुनु नै भएको, मैले भनिसकेँ, तपाईँ धन्यवादको पात्र र एकदमै प्रेरणादायी बन्नुभयो के। त्यही भएर मैले तपाईँले अस्ति नै भनेको थिएँ एक दिन इन्टरभ्यू लिउला दाइ भनेर। एकदम धन्यवाद छ हाम्रो। ल भाइ एकछिन म ग्राहकतर्फ लाग्छु, अनि त्यसपछि हाम्रो यहाँलाई स्वागत छ। नमस्ते। हजुर यहाँ मोमो खान आउनु भएको छ होइन, 50 रुपियाँ प्लेट मोमो। हजुरलाई कस्तो लाग्यो मोमो, के छ यसको विशेषता भनिदिनुहोस् त।
मोमो मिठो छ एकदम, 50 रुपियाँ प्लेटमा खानु पाउँदा अब सस्तो पनि होइन।
अनि कहाँ पाउँछ र होइन 50 रुपियाँ प्लेट?
अन्त कहीँ पनि पाइँदैन अब, अन्त भनेको 100 150 अहिले महँगी बढिसकेको छ।
दर्शक वृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस् अब होइन, टेस्ट गर्नुहोस् कस्तो हुन्छ, त्यही भन्न चाहन्छु।
एकदम यहाँ आएर खाइदिनु होला, टेस्ट गर्नु होला। एकदम धन्यवाद छ यहाँलाई है। हाम्रो यता हेर्नुहोस् त, ल आदरणीय दर्शकहरू यहाँ मोमोहरू खाइरहनु भएको छ। हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कल नमस्कार छ।
नमस्कार नमस्कार।
हजुरलाई यहाँ मोमो खान आउनु भएको छ, मात्र 50 रुपियाँ प्लेट मोमो।
हजुर,
म पनि यहाँ आउने गर्छ, कस्तो लाग्यो हजुरलाई भन्नुहोस् त मोमो?
एकदम ठिक छ, हेर्नु एकदम ठिक छ।
हजुर मोमो राम्रो छ, सस्तो पनि छ होइन।
मोमो राम्रो छ, सस्तो पनि छ।
तपाईँ हामी गरिबहरू सबैले खान पनि मिल्ने, पैसा भएको मान्छे त ठुलो ठुलो होटेलमा जान्छ होइन।
हजुर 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 हजुर।
एकदम अब दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब धन्यवाद भन्न चाहन्छु, राम्रो गर्दै जानु राम्रो गर्नु हेर्नुहोस् होइन, राम्रो।
हजुर दाइहरूलाई पनि धन्यवाद, आउनु होला यहाँ खानु होला होइन। हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो प्रेम हो।
प्रेम।
हजुर, प्रेमबहादुर तामाङ।
हजुर एकदम धन्यवाद छ भाइ एकदम। ल आदरणीय दर्शकहरू आउनु होला है। यहाँ हेर्नुहोस् त मोमो 50 रुपियाँ प्लेट मात्र यहाँ खाइरहनु भएको छ। हाम्रो अङ्कल पनि आउँदै हुनुहुन्छ। ए हुन्छ, हाम्रो धन्यवाद छ अङ्कलजी। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, म पनि हेर्नुहोस् त मेरो जडीबुटी समेत लिएर आइरहेको छु। यदि तपाईँलाई जडीबुटी चाहिन्छ भने पनि आउनु होला। ल यहाँ भिडभाड छ दर्शकहरू, अझ आउने काम जारी भइरहेको छ। यो त भर्खरै सुरुवाती हो। ल हेर्नुहोस् त यहाँ टन्नै ग्राहकहरू आइरहनु भएको छ। आदरणीय दर्शकहरू हाम्रो दाइ बिजी हुनुहुन्छ। ल हेर्नुहोस् त मोमो एकदमै ताजा ताजा मोमो। ल हेर्नुहोस् यसरी बनिरहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस् त खाली छ भाँडो, जति बनाउनुहुन्छ खाली भइहाल्छ, जति बनाउनुहुन्छ खाली भइहाल्छ। एक प्लेट भनेर 2-3 प्लेट लिन हुन्छ। हेर्नुहोस् आदरणीय दर्शकहरू। ल हुन्छ दाजु, ल अर्को सेट आउँदैछ। हजुर ल हेर्नुहोस् आदरणीय दर्शकहरू हुँदैछ हुँदैछ हुँदैछ। ल आदरणीय दर्शकहरू हेर्नुहोस् त हाम्रो दाजुभाइहरू पनि आउनु भएको छ। हाम्रो यी हरेक ग्राहकहरू आइरहनु भएको छ। ओ नानीहरू पनि ल यसरी टन्नै मान्छेहरू आइरहनु भएको छ। आदरणीय दर्शकहरू तपाईँहरू पनि विश्वभरि
भनेपछि तपाईँ विश्वास गर्नु न,
जहाँ हुनुहुन्छ यहाँ आएर खाइदिनु होला भन्न चाहन्छु।
अस्ति मैले भनिराखेँ उहाँलाई।
मोमो खाएर जान्छ। हेर्नुहोस् त तपाईँ मात्र रु 50 रुपियाँ छ मोमो आदरणीय दर्शकहरू। ल हेर्नुहोस् त स्वादिष्ट बफ मोमो र चिकन मोमो दुईवटा मोमो छ आदरणीय दर्शकहरू। दाइ अहिले बिजी हुनुहुन्छ, भ्याइ नभई छ दाइको। ल हेर्नुहोस् त दर्शकहरू यहाँ ग्राहकहरू पनि टन्न छ। यसरी हाम्रो दाइहरूसँग त मैले विशेष कुराकानी लगि नै सकेँ। हाम्रो पार्टनरसिप दाइसँग लग्छु अहिले। दाइ एकछिन बिजी खाली भयो मलाई सट्ट बोलाउनु ल, म उता लग्दैछु एकछिन। अब तपाईँको पनि दाइको शब्द त लगिसकेँ दाइ एकछिन।
दिदी यो भाँडो निकाल।
एकछिन अब हजुर पनि हाल्नुपर्छ, हजुरको थोरै बिच। दाइ यहाँलाई नमस्कार छ।
हजुर नमस्कार।
अनि दाइ यहाँ मोमो 50 रुपियाँ प्लेट भनेर बोर्ड नै छ, यो एकदम सत्य होइन?
एकदम सही कुरा।
हजुर 50 रुपियाँ मोमो आदरणीय दर्शकहरू हेर्नुहोस्। अब दाइ यो 50 रुपियाँ मोमो तपाईँले यो पार्टनरसिपमा गर्नुभयो होइन, दुईजना मिलेर, अनि यस्तो उत्प्रेरणा कसरी गर्नुभयो, यो कसरी किन यो 50 रुपियाँ गर्नु जस्तो लाग्यो तपाईँलाई?
उत्प्रेरणा चाहिँ यो सेल्फ उत्प्रेरणा नै हो होइन।
हजुर हजुर
अब यो चाहिँ अब लकडाउनले गर्दाखेरि चाहिँ आर्थिक मन्दी जस्तै भइरहेको अवस्थामा चाहिँ सबै किसिमका ग्राहकज्यूहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ हामीले 50 रुपियाँ प्लेट।
मन्दी छ, मान्छेसँग पैसा छैन। हजुर हजुर हुन्छ हजुर एकदम। अनि तपाईँले अब 50 रुपियाँ गरेर पनि एकदम ग्राहकहरूलाई होइन सेवा दिइरहनु भएको छ।
अब कोही दाजुभाइ यहाँ केही छैन, यहाँ नेपालमा पढे लेखेर पनि काम छैन, अरू कोरिया जापान जानुपर्छ भन्नुहुन्छ, उहाँहरूलाई कस्तो के सन्देश यस्तो झापड जाओस्?
काम उहाँहरूलाई चाहिँ अब के छ भने नेपालको स्थिति नै अहिले त यस्तो छ होइन।
हजुर, त्यहीँ बस्दा हुन्छ दाइ।
अब पढाइ लेखाइ गरेको मान्छेको लागि पनि अब सहज वातावरण त छैन नि त गरी खाने त।
छैन छैन, हो,
त्यही भएर चाहिँ अब युवा साथीभाइहरूलाई चाहिँ विदेश जानुभन्दा यतै आफूले जानेको सिकेको सिपलाई चाहिँ उपलब्धिमूलक
आफ्नो देशमा गरेर खाँदा राम्रो। हजुर
हाम्रो दुई शब्द के भन्नुपर्छ?
नलगाउँ भन्ने चाहिँ प्रेरणा दिन चाहन्छु।
हजुर हजुर, पर्छ।
अब लास्टमा बाध्यतै पर्छ, फेरि विदेश जानु पऱ्यो त, के गर्नु सर।
हजुर, एकदमै दाजु, ल एकदमै धन्यवाद छ यहाँलाई दाइलाई।
Okay okay, thank you.
अनि हजुरलाई अब खास धेरै मुनाफा त छैन होइन?
छैन,
हजुर, त्यही पनि कस्तो छ के छ, ग्राहकहरूबाट सन्तुष्टि पाउनु भएको छ कि छैन?
ग्राहकबाट त एकदम सन्तुष्टि, फुल्ली सन्तुष्टि छ।
एकदम हजुर, ग्राहकहरू आइरहनु भएको छ, सन्तुष्टि हुनुहुन्छ, त्यो त मैले पनि देखिसकेँ। हस् त, ल धन्यवाद छ आदरणीय दर्शक भाइ।
एकदमै ह्यान्डसम भाइहरू आइरहनु भएको छ है।
म अब यसो हाम्रो ग्राहकप्रति जान्छु।
ओके, हाम्रो भाइहरू
दाईहरूलाई एकदम धन्यवाद छ, 50 रुपियाँ दिनुभएको छ। हाम्रो दाईलाई थोरै शब्द लिनुपर्छ।
हाम्रो ब्युटिफुल
हुन्छ, बिजी हुनुहुन्छ दाई?
के के
भाइ।
हजुर,
के के भनेर
म सोध्छु दाई।
दाइ कहाँबाट उहाँ ह्यान्डसम उहाँ जे छ उहाँ मान्छे उहाँलाई त्यहाँ के
ल हुन्छ, यहाँ हाम्रो ग्राहक दाईहरू हुनुहुन्छ। दाई एकछिन थोरै दुई शब्द बोल्नुपर्छ है।
हजुर भन्नु न, के भन्नु?
एकदम नमस्कार दाई, मोमो खान आउनु भएको छ होइन?
नमस्ते। हजुर।
50 रुपियाँ प्लेट मोमो कस्तो लाग्यो हजुरलाई?
एकदम मिठो छ।
मिठो छ, सन्तुष्ट। अनि हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ हेटौँडावासीलाई विशेष गरी?
अब आउनुहोस् एकपल्ट आएर खाइदिनुहोस्, आइदिनुहोस् सबैजना आएर खाइदिनुहोस् एकपल्ट होइन। राम्रो छ, सस्तो सस्तो छ, सस्तो पनि छ, राम्रो छ, मिठो पनि छ।
एकदमै राम्रो। एक प्लेट खाने भन्ने मान्छे दाइ यहाँ दुई प्लेट खाँदो रहेछ होइन?
दुई प्लेट
म त एक प्लेट खाने भनेको दुई प्लेट खान्छु जहिले नै आए पनि।
दुई प्लेट हामी पनि त्यही हो, एक प्लेट खायो दुई प्लेट
हजुर, खाना एकदम दिदीहरूले, ल हाम्रो दिदीहरूतर्फ पनि जान्छु।
हामी यहाँ हजुर
एकदमै दिदी यहाँलाई स्वागत छ दिदी।
मलाई बडो उर्सु लाग्छ होइन, मलाई
हजुर, अनि यो मोमो खान आउनु भएको छ, कस्तो लाग्यो यहाँको मोमो दाइको?
एकदम मिठो छ, एकदम मिठो छ यहाँको मोमो चाहिँ, सस्तो पनि छ, 50 रुपियाँ प्लेट, 100 रुपियाँ छ, यहाँ 50 रुपियाँ छ, एकदम मिठो।
हजुर अनि 50 रुपियाँ प्लेट होइन? कस्तो? बाहिर गयो हाम्रो 100 रुपियाँ गइहाल्छ।
मलाई पनि मलाई थाहा थिएन, बस्तीपुर अङ्कल आन्टीले यहाँ ल्याएर खुवाउनु भयो, त्यहाँदेखिबाट यहीँ छौँ हामी।
हजुर, म पनि त्यस्तै हो, एक प्लेट खाने भन्ने मान्छे होइन, दुई प्लेट।
एकदम मिठो, 50 रुपियाँ प्लेटमा। हजुर,
हजुरले कति प्लेट खानुभयो?
अब यहाँ आमा छोरी छु, 3 प्लेट खाइयो,
ओहो, 3 प्लेट खानुभयो। ल हेर्नुहोस् त, अझै एक प्लेट बाहिर भए एक प्लेट आधा प्लेट खानुहुन्थ्यो होला, आधा आधा दुईजनालाई आधा आधा माग्नुहुन्थ्यो होइन?
3 प्लेट खाएँ एकदम। एक प्लेट पनि खानालाई धौधौ हुने। अहिले यहाँ आमा छोरी छौँ, 2 प्लेट खाइयो, एकदम मिठो छ,
2 प्लेट। अनि हाम्रो खान नपाएको दर्शकवृन्दहरू हुनुहुन्छ अथवा पैसा अहिले कसैसँग छैन गरिखाने वर्गलाई दाइले एकदमै हामीले धन्यवाद त दिनैपर्छ साउदीलाई।
पर्छ एकदम खुसी लाग्यो उहाँलाई पनि।
हजुर अनि उहाँ दाईहरू पछि उहाँ दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
पसल दर्शकवृन्दहरूलाई अब के भन्नु, उहाँ दाइले अब यस्तो सस्तो सस्तोमा दिनुभएको, मोमो दिनुभएको, हजुरहरू पनि आउनुहोस्, मिठो छ, एकदम मिठो छ।
दिनुभएको छ, आउनु होला एकदम
दाइले यहाँ पसल थाप्नु भएको हामीलाई थाहै थिएन, तर अहिले एकदम राम्रो छ।
एकदम। ल धन्यवाद छ यहाँलाई दिदी। हाम्रो एमसी दाईतर्फ जानुपर्छ है। एमसी दाई के छ? ल दाई हेलो, नमस्कार छ हाम्रो दाई।
के भन्ने त अब यार भनेर।
म सोध्छु, नमस्कार छ दाई।
नमस्कार।
हजुर, यहाँ मोमो खान आइरहनु भएको छ, मात्र रु 50 रुपियाँ प्लेट छ है, कस्तो लाग्छ?
हजुर राम्रो लाग्छ, आफ्नै गाउँठाउँको दाजुहरू हुन्छ, हामी त झन् छिमेकी पनि पऱ्यो, टाढाको लागि आउनु पर्ने, अब आफ्नो छिमेकी त यसै पनि आउनु परिहाल्यो।
एकदम। अनि टाढाको लागि पनि त आउन आग्रह गर्नु पऱ्यो नि। हजुर,
राम्रो छ, थेम राम्रो दाइहरू काम गरेको, उन्नति प्रगति होस् यही भन्ने हाम्रो, अरू केही छैन।
अनि अरू दर्शकवृन्दहरूलाई केही भनिदिनुहोस्, यहाँ मोमो आएर खानु पऱ्यो होइन?
दर्शकवृन्दहरूलाई के भन्नु, अब मोमो राम्रो छ, मिठो छ, आएर पछि टेस्ट गरौँ, कस्तो लाग्छ आफै मूल्याङ्कन गर्नु होला भन्ने, अब के भन्नु
हजुर, एक प्लेट खाएको पनि दुई प्लेट खानु खाएर जान्छन् होइन? एकदम खुसी कुरा, एकदम धन्यवाद छ दाइ है।
कहाँ जान्छन्। हस्।
ल आदरणीय दर्शकवृन्द हेर्नुहोस् त, तपाईँको यहाँ 50 रुपियाँ मात्रै मोमो सेन्टर। तपाईँहरू हेटौँडावासी फापरबारीदेखि मनोहरदेखि जहाँबाट पनि हुनुहुन्छ आएर खाइदिनु होला। यहाँ एकदमै 50 रुपियाँमा तपाईँ एक प्लेट खाने भन्ने मान्छे दुई तिन प्लेट खाएर जान्छ।
टेस्टी मोमो।
टेस्टी मोमो हाम्रो दाइ आउनुभएको छ। दाइ यहाँलाई नमस्कार छ।
नमस्कार, शुभ नाम कृष्ण सुवेदी।
अनि हजुरको शुभ नाम भनिदिनुहोस् त दाइ। कृष्ण सुवेदी है।
हजुर, म यो मानस चोकदेखि।
कहाँदेखि आउनु भएको हजुर? मानस चोक हेटौँडा।
हजुर, मोमो यहाँको मोमो किनभने 50 रुपियाँ प्लेट, मोमो पनि टेस्टी, त्यही भएर खाएर आएर
मानस चोकतिर पनि मोमो पाउँथ्यो, तर यहाँ आइदिनु भयो। 50 रुपियाँ प्लेट होइन, टेस्टी एकदमै। खाएर आएर दर्शकवृन्दहरूलाई केही सन्देश दिनु पऱ्यो दाजु, के भन्न चाह दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
के भन्नु, दर्शकहरूलाई आइदिनुहोस्, खाइदिनुहोस्, यहाँको मोमो टेस्टी छ, सस्तो पनि छ, टेस्टी छ।
सस्तो पनि छ, एक प्लेट खाने भन्ने मान्छे दुई प्लेट तिन प्लेट खान्छ नि दाइ एकदमै।
2 प्लेट 3 प्लेट खाइन्छ है।
ल धन्यवाद हजुर।
बच्चाको लागि चाहिँ धेरै फाइदा छ।
बच्चालाई एकदम
बच्चालाई किनभने चाउचाउ बिस्कुटभन्दा यो राम्रो छैन, चिल्लो पिरो चाहिँ धेरै छैन।
यो राम्रो, चिल्लो पिरो पनि धेरै छैन होइन? हो, केही पनि छैन, चिल्लो पिरो एकदम टेस्टी। धन्यवाद छ दाइ है यहाँलाई।
ल
अब यहाँ चिल्लो पिरो पनि छैन आदरणीय दर्शकहरू, एकदमै टेस्टी छ मोमो।
हजुर
हामी अब जाँदा जाँदै अन्त्यमा छौँ। दाईहरू बिजी हुनुहुन्छ। आदरणीय दर्शकहरू तपाईँहरू जुन ठाउँबाट हुनुहुन्छ सब यहाँ आएर खाइदिनु होला। एकछिन दाईहरूलाई बिजी हुनुहुन्छ।
के भनेको?
ल यो विश्वभरको दर्शक, ल हेर्नुहोस् आदरणीय दर्शक, यो तपाईँको बस पार्कदेखि यो राप्ती रोड, यो यहाँबाट बस्तीपुर जान्छ नजिकै है। बस्तीपुर जाने यहाँ म्याजिकहरू लागिरहेको हुन्छ, नवलपुर जाने टेम्पोहरू लागिरहेको हुन्छ। त्यही नजिकै ठ्याक्कै यहाँ टेलिकम, तपाईँ थाहा नभए पनि टेलिकम छ। यहाँ बस्तीपुर जाने म्याजिक लाग्छ। यहाँ सञ्जीवनी हस्पिटल छ आदरणीय दर्शकहरू, यो सञ्जीवनी हस्पिटल नजिकै यता साइडमा छ। 50 रुपियाँ मोमो। यहाँ अब उनै छ, बोर्ड नै छ आदरणीय दर्शकहरू। अब जाँदा जाँदै हामीहरू दाइ जाँदा जाँदै यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
मिडियालाई धन्यवाद भन्न चाहन्छु।
हजुर
अब हाम्रो खासै यो इन्टरभ्यू दिने लायक काम त होइन, भए पनि आइदिनु भयो, अलिकति त्यसो पनि मौका दिनुभयो।
होइन, एकदम लायक हो नि त। तपाईँको पेसाको स्रोत बन्नु भएको छ, 50 रुपियाँ मोमो बेच्नु भएको छ एउटा कुरो। अर्को कुरो के छ भने केही छैन भनेर पढे लेखेर काम छैन, के गर्नुपर्छ, विदेश जानुपर्छ, कोरिया जानुपर्छ भन्ने युवाहरू छन् नि त, उहाँको लागि त गतिलो झापट बन्नु भएको छ नि त, होइन?
त हाम्रो लागि चाहिँ अब खासै त्यस्तो बोल्नु जस्तो लाग्ने चाहिँ ऊ होइन, होइन।
होइन हजुर, दर्शक वृन्दहरूलाई मध्यनजर गरेर सेवा दिनुभएको छ यही नै।
अब भए पनि अहिले अब सबैलाई यसको थ्रुबाट सबैलाई जानकारी पनि हुन्छ, त्यसको लागि साह्रै धन्यवाद छ तपाईँलाई।
हजुर हो, त्यसको लागि ल हुन्छ त, एकदम धन्यवाद छ मैले जानकारी दिनको लागि र आदरणीय दर्शकहरूलाई, तपाईँ हेटौँडावासीलाई जानकारी दिनलाई लगेको हो। 50 रुपियाँ प्लेट मोमो हेर्नुहोस्, ल आउनु होला, खानु होला। यति भन्दै कस्तो लाग्यो तपाईँलाई जस्तो त्यस्तो प्रतिक्रिया दिनु होला र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिन नभुल्नु होला। हस् त आदरणीय दर्शकहरू, बाँकी तपाईँ आउनु होला, यहाँ खाएर टेस्ट आफै थाहा पाउनुहुनेछ। हस् त, धन्यवाद।